हुन्छ, आउनुहोस्, हामी आजको क्लासलाई सुरु गरौँ। हुन्छ, यो समय हामी प्रार्थना गर्दै आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हुन्छ, म अगुवाई गरिदिनेछु। अति उच्च स्वर्गमा विराजमान हुनुहुने परम धन्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यका भन्दछौँ। आजको दिन तपाईँले हामीलाई टाढा नजिकबाट यसरी यो जुमको माध्यमबाट यसरी भेला गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यका भन्दछौँ। तपाईँ जीवित परमेश्वरले हामीलाई एउटै मन एउटै हृदय भएर आजको क्लासमा यसरी उपस्थित गराउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो माझमा तपाईँ मध्यस्थ भइकन आजको दिन हामी अस्तित्ववादी धर्मशास्त्रलाई हामी अध्ययन गर्नेछौँ। तपाईँ पवित्र आत्मा भइकन हामीलाई सहायता गर्नुहोस्। पिता, हामी दुवैतर्फ तपाईँ भइकन सहायता गर्नुहोस्। कतिजना यो इन्टरनेटको कारणले गर्दा अनि विभिन्न प्राविधिक कारणले गर्दा उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई तपाईँ पवित्र आत्माले आउने दिनहरूमा उपस्थित हुनका निम्ति तपाईँ पवित्र आत्माको सहायता दिनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी आज चाहिँ विशेष गरी अस्तित्ववादी धर्मशास्त्रको बारेमा हामी हेर्नेछौँ। तपाईँहरूले कतिजनाले यो बारेमा तपाईँहरूलाई जानकारी छ? अस्तित्ववादी धर्मशास्त्रको बारेमा तपाईँहरूलाई केही जानकारी छ भने तपाईँहरूले केही यो समयमा आफूलाई थाहा भएका कुराहरू राख्न सक्नुहुनेछ।
सरले भन्नुभएको नि इङ्ग्लिसमा पनि भनिदिनु भए राम्रो हुन्थ्यो।
ए, अस्तित्ववादीलाई यो चाहिँ विशेष गरी हामीलाई अस्तित्ववादी भनेको चाहिँ एक्सटर्नलिजम भन्छ क्या, एक्सटर्नलिजम भन्छ अस्तित्ववादीलाई, एक्सटर्नलिजम थियोलोजी भन्छ। अस्तित्ववादी धर्मशास्त्रको बारेमा तपाईँलाई केही थाहा छ? तपाईँले पाउल टिलिच भन्ने व्यक्तिको नाम सुन्नुभएको होला। पाउल टिलिच भन्ने व्यक्ति चाहिँ यसको मुख्य धर्मशास्त्रीको रूपमा हामी पाउँदछौँ। केही सुन्नुभएको छ भने तपाईँले भन्न सक्नुहुन्छ। अनि हामी यस क्लासलाई सुरु गरौँ है। यो धर्मशास्त्रको आन्दोलन चाहिँ विशेष गरी 20औं शताब्दीमा धर्मशास्त्रले आधुनिक मानिसहरूका प्रश्नको सामना गर्नु पर्यो। विज्ञान, युद्ध, नास्तिकतावाद, अस्तित्वगत चिन्ता, जीवनको अर्थहीनता र धार्मिक संस्थाप्रतिको अविश्वासले मानिसहरूलाई गम्भीर प्रश्नहरू सोध्न थाल्यो त्यो समयमा। त्यही बेलामा चाहिँ यो पाउल टिलिच भन्ने व्यक्तिले चाहिँ यो अस्तित्ववादी धर्मशास्त्रको चाहिँ विकास गरेको हामी पाउँदछौँ। त्यो समयमा जब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको समयमा चाहिँ मानिसहरूमा चाहिँ के भयो त भन्दाखेरि त्यो समयमा चाहिँ मानिसहरू नास्तिकतावादतिर लाग्न थाले, विज्ञानको चाहिँ विज्ञान र प्रविधिहरूको विकास हुन थाल्यो, युद्धहरू हुन थाल्यो। अनि त्यो भएको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ विशेष गरी अनि परमेश्वरको चाहिँ नजिकतामा जानु भन्दा पनि त्यहाँबाट परमेश्वरको प्रेमदेखि टाढा भएको उनीहरूले चाहिँ महसुस गरेर चाहिँ अब हाम्रो पनि कुनै अस्तित्व हुनुपर्छ भन्ने बारेमा चाहिँ उनीहरूले चाहिँ विशेष गरी यो धर्मशास्त्र चाहिँ उनीहरूले चाहिँ लागू गरेको हामी पाउँदछौँ। उनले चाहिँ 20औं शताब्दीमा सबैभन्दा बढी प्रभाव चाहिँ प्रोटेस्टेन्ट धर्मशास्त्रीहरूमध्ये चाहिँ उनीहरूले चाहिँ यहाँ गरेको हामी पाउँछौँ। तिलिचोको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि उसले चाहिँ तिनवटा उद्देश्य चाहिँ उसले विशेष गरी भन्न खोजेको छ। तिलिचले चाहिँ विशेष गरी तिलिचले चाहिँ आधुनिक मानिसहरूको प्रश्नलाई गम्भीरतापूर्वक लिनका निम्ति, क्रिस्चियन सन्देशहरूलाई समकालीन भाषामा प्रस्तुत गर्नका निम्ति र विश्वास र संस्कृतिबीच संवाद स्थापना गर्न चाहिँ एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ महसुस गरेर उसले चाहिँ तिनवटा किताबहरू लेखेको छ। उहाँले लेखेको तिनवटा किताबहरू चाहिँ मुख्य गरी Systematic Theology, the Course to Be अनि डाइनामिक अफ फेथ भन्ने तिनवटा पुस्तकहरू चाहिँ उहाँले चाहिँ निकाल्नु भएको छ। अनि यो तिनवटा पुस्तकमा चाहिँ उहाँले चाहिँ आधुनिक मानिसहरूको प्रश्न अनि क्रिस्चियन सन्देशलाई चाहिँ समकालीन भाषामा अनि विश्वास र संस्कृतिलाई चाहिँ कल्चरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरालाई लिएर चाहिँ उहाँले चाहिँ त्यो समयमा चाहिँ केही कुराहरू, केही सिद्धान्तहरूको चाहिँ उहाँले चाहिँ उत्पादन गरेको हामी त्यहाँ पाउँदछौँ है। अनि यसको पृष्ठभूमिलाई हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ अस्तित्ववाद एउटा दार्शनिक आन्दोलन हो जसले मानव अस्तित्व, स्वतन्त्रता, निर्णय, चिन्ता, मृत्यु र जीवन, होइन, यी कुराहरू, मानिसको अस्तित्व, मानिसको स्वतन्त्रता, मानिसले गर्ने निर्णय, मानिस किन चिन्तामा पर्छ, किन मानिस मृत्युमा जान्छ र जीवनको अर्थ के हो भन्ने कुरामा चाहिँ यो विशेष गरी यो अस्तित्ववाद चाहिँ केन्द्रित रहेको हामी यहाँ पाउँदछौँ है। अनि यिनीहरूले चाहिँ जहिले पनि सोध्ने क्वेसनहरू चाहिँ के हो त भन्दाखेरि म को हुँ, होइन, who I am, जीवनको अर्थ के हो, मृत्युको सामना कसरी गर्ने, परमेश्वरको स्थान कहाँ छ, चिन्ता र निराशबाट हामी कसरी मुक्त हुने भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ बारम्बार सोध्ने गरेको हामी पाउँदछौँ। अनि टिलिचले चाहिँ यिनै प्रश्नको उत्तरलाई चाहिँ क्रिस्चियन विश्वासमा खोज्ने प्रयास गरे। त्यो समयमा चाहिँ टिलिच भन्ने व्यक्तिले चाहिँ, पाउल टिलिच भन्ने व्यक्तिले चाहिँ यही क्वेसनहरू, म को हुँ भन्ने, जीवनको अर्थ के हो भन्ने, मृत्युको सामना हामीले कसरी गर्ने भन्ने, होइन, परमेश्वरको स्थान कहाँ छ हाम्रो जीवनमा, अनि चिन्ता र निराशबाट हामी कसरी मुक्त हुने भन्ने बारेमा चाहिँ उसले सोद्धा सोद्धा एउटा थ्योरीलाई चाहिँ उसले चाहिँ विकास गरेको छ, जसलाई चाहिँ मेथड अफ कोरिलेसन भन्छ क्या, मेथड अफ कोरिलेसन भन्छ। उसले चाहिँ यो एउटा थ्योरीलाई चाहिँ उसले चाहिँ प्रतिपादन गरेको हामी पाउँदछौँ। मेथड अफ कोरिलेसन भनेको चाहिँ के हो भन्दाखेरि मानवका प्रश्न र परमेश्वरको उत्तरको बिचमा एउटा चाहिँ सम्झौता, होइन, कोरिलेसन चाहिँ हुनुपर्छ, सम्बन्धलाई चाहिँ हामीले स्थापना गर्न सक्छौँ भन्ने कुरालाई लिएर चाहिँ टिलिचले चाहिँ यो मेथड अफ कोरिलेसनलाई चाहिँ डेभलप गरेको हामी पाउँदछौँ। उसले चाहिँ मानवहरूले सोध्ने प्रश्न र परमेश्वरको उत्तरको बिचमा चाहिँ केही सम्बन्धहरू स्थापना गर्नुपर्छ हामीले भन्ने कुरालाई लिएर चाहिँ उसले चाहिँ यो मेथड अफ कोरिलेसन भन्ने चाहिँ उसले चाहिँ सिद्धान्तहरू चाहिँ लागू गरेको हामी पाउँदछौँ। अनि उनले चाहिँ यो दुईटा यो सिद्धान्तमा चाहिँ के कुरालाई चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ बाइबलको उत्तरहरू, होइन, उसले भन्छ कि धर्मशास्त्रले केवल बाइबलका उत्तरहरू सुनाउनु पर्याप्त हुँदैन, होइन। धर्मशास्त्रले चाहिँ के भन्छ त भन्दाखेरि बाइबलका उत्तरहरू सुनाउनु चाहिँ पर्याप्त हुँदैन। पहिला मानिसहरूका वास्तविक प्रश्नहरू हामीले चाहिँ बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ उसले गरेको हामी पाउँदछौँ है। उसले चाहिँ के भन्छ भन्दाखेरि विशेष गरी धर्मशास्त्र चाहिँ केवल बाइबलबाट उत्तरहरू मात्र खोज्ने चाहिँ धर्मशास्त्र होइन, पहिले चाहिँ मानिसको वास्तविकता चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर उसले चाहिँ दुईवटा पक्षहरू चाहिँ यहाँ भनेको छ। पहिलो पक्ष भनेको मानवको प्रश्न, जसले मानिसले सोध्छ मानवको प्रश्न। दोस्रो भनेको चाहिँ मानवको प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि जीवनको अर्थ के हो, म किन डराउँछु, मृत्युपछि के हुन्छ, म किन दोषी महसुस गर्छु भन्ने कुराहरू मानिसको प्रश्न हुन्छ भन्ने कुरा गर्छ पहिलो पक्षले चाहिँ भने। अनि उसले चाहिँ त्यही कुरालाई चाहिँ सुसमाचारद्वारा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ त, उत्तर दिन सक्छौँ भन्ने कुरा चाहिँ उसले गरिरहेको हामी पाउँदछौँ। अनि उसले के भन्छ, सुसमाचारद्वारा क्रिस्चियन सन्देशहरूलाई चाहिँ यसको उत्तर दिन्छ भन्ने कुरा गर्ने हामी पाउँछौँ, होइन। अनि जीवनको अर्थ के हो भन्दा परमेश्वर जीवनको अर्थ हुनुहुन्छ भन्ने कुरा उनीहरूले चाहिँ बुझोस्, होइन। उनीहरूको चाहिँ टिलिचले चाहिँ के भन्छ भन्दा को रिलेसनसिप मेथडमा चाहिँ उसले के भन्छ भन्दा मानिसले सोध्ने जीवनको अर्थ के हो त भनेर भन्दाखेरि उसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वर जीवनको अर्थ हुनुहुन्छ, होइन। अनि उसको एन्सर चाहिँ के हुन्छ, ख्रिस्टमा आशा छ, परमेश्वरमा क्षमा सम्भव छ, परमेश्वरमा उद्धार सम्भव छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ उसले चाहिँ एन्सर दिएको हामी पाउँछौँ। यसरी मानवको प्रश्न र बाइबलबाटको उत्तरद्वारा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो समयमा जब जुन चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको समयमा मानिसहरूमा भइरहेको एउटा अन्यलतालाई, होइन, जो चाहिँ मानिसहरू नास्तिकवादतिर लागिरहेका छन्, जो चाहिँ विज्ञान र प्रविधिलाई चाहिँ विश्वास गर्नुपर्छ भनेर लागिरहेका छन्, उनीहरूलाई चाहिँ वास्तवमा चाहिँ कसरी चाहिँ वचन अनुसार चाहिँ ल्याउन सकिन्छ भनेर चाहिँ यो टिलिचले चाहिँ त्यो समयमा गरेको हामी पाउँदछौँ। उसले चाहिँ यो गरेको हामी पाउँछौँ। अनि उदाहरणको लागि हामी मानिसले के प्रश्न सोध्छ भन्दा जीवनको अर्थ के हो भनेर सोध्यो भने क्रिस्चियन उत्तर चाहिँ के हुन्छ, मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको, होइन। त्यसरी नै जीवनको अर्थ चाहिँ के हो, मानिस चाहिँ परमेश्वरको सृष्टिमा चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ विशेष गरी यहाँ चाहिँ भन्न खोजेको चाहिँ के छ त भन्दाखेरि मानिसको जीवनको चाहिँ अर्थ छ। जसरी परमेश्वरको अर्थ छ त्यसरी नै मानिसको जीवनको पनि अर्थ छ भनेर मानिसको प्रश्न र परमेश्वरको उत्तर, क्रिस्चियनहरूको बाइबलबाटको उत्तरको बिचमा सम्बन्ध स्थापना गर्ने काम चाहिँ यो को रिलेसन मेथडले चाहिँ गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। टिलिचले यो कुरालाई चाहिँ विशेष गरी जोड दिएको हामी पाउँदछौँ। अनि मेथड अफ को रिलेसनसिपका सकारात्मक पक्षहरू चाहिँ के के छन् त भन्ने कुरा चाहिँ विशेष गरी हामीले यहाँ हेर्ने हो भने चाहिँ पहिलो चाहिँ हामी के पाउँछौँ, आधुनिक मानिससँग यसले चाहिँ संवाद गर्न खोजेको हामी पाउँदछौँ, है। यसले चाहिँ आधुनिक मानिसहरूका समस्यालाई गम्भीरतापूर्वक लिन्छ। अनि विशेष गरी यहाँ चाहिँ भन्न खोजेको, उसले चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि आधुनिक मानिसहरूसँग हामीले संवाद गरेनौँ भने हामीले चाहिँ सुसमाचारलाई चाहिँ उनीहरूसम्म चाहिँ हामीले पुर्याउन सक्दैनौँ। त्यो भएको कारणले गर्दा आधुनिक मानिसहरू, अहिलेका आधुनिक मानिसहरूसँग हामीले चाहिँ रिलेसनसिप बढाउनु पर्छ भन्ने कुरालाई चाहिँ उसले विशेष गरी जोड दिन खोजेको हामी पाउँदछौँ। अनि दोस्रो कुरा सुसमाचारलाई सान्दर्भिक बनाउन, होइन, परमेश्वरको सुसमाचारलाई चाहिँ जीवनसँग जोड्नु पर्यो। परमेश्वरको सन्देशलाई चाहिँ जीवनसँग हामीले जोड्यौँ भने चाहिँ साँच्चै नै हामी चाहिँ मानिसहरूसँग चाहिँ को रिलेसनसिपमा चाहिँ हामी सम्बन्धमा चाहिँ हामी रहन सक्छौँ भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँछौँ। तेस्रो कुरा भनेको चाहिँ संस्कृति र विश्वास बीचको पुलको काम चाहिँ यसले गर्न खोजेको छ भन्ने कुरा हामीले पाउँदछौँ है। धर्म र समाजबीच संवाद सम्भव बनाउनका निम्ति चाहिँ यो चाहिँ को रिलेसनसिप मेथडले चाहिँ के गर्छ त हामीलाई चाहिँ सहायता गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो टिलिकले चाहिँ भन्न खोजेको हामी पाउँदछौँ। अनि यसमा चाहिँ धेरै चाहिँ आलोचनाहरू चाहिँ भएको हामी पाउँछौँ। अनि धेरै इभान्जलिकल धर्मशास्त्रीहरूले चाहिँ यसको आलोचना गरेको छ। उनीहरूले चाहिँ के भन्छ भन्दा चाहिँ यो टिलिचको यो को रिलेसनसिपको बारेमा चाहिँ यो चाहिँ बाइबलभन्दा पनि मानव प्रश्नलाई चाहिँ यसले प्राथमिकता दियो। हामीले चाहिँ के गर्नु पर्यो त बाइबललाई प्राथमिकता दिनुपर्ने थियो, तर यसले चाहिँ के गरेको छ, मानव प्रश्नलाई चाहिँ बढी प्राथमिकता दिएको छ, प्रकाशलाई भन्दा पनि बढी दर्शनलाई बढी महत्त्व दिएको छ, होइन। परमेश्वरबाट आउने प्रकाशलाई चाहिँ हामीले बढी महत्त्व दिनुपर्ने, तर हामीले चाहिँ के गरिरहेका छौँ, दर्शनलाई बढी महत्त्व दिइरहेका छौँ भन्ने कुरा चाहिँ उनीहरूले गरिरहेको पाउँदछ। भने यिनीहरूले चाहिँ के भन्छ भन्दा सत्यलाई मानव अनुभवबाट निर्धारण गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ, होइन। सत्यलाई चाहिँ यिनीहरूले चाहिँ के गर्न खोजिरहेको छ त मानव अनुभवबाट चाहिँ निर्धारण गर्न खोजेको छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। अनि टिलिचले चाहिँ अर्को एउटा कुरा पनि उसले चाहिँ अवधारणा चाहिँ ल्याएको छ, त्यो चाहिँ के हो, बिइङ भन्छ क्या, हामी अस्तित्वमा छौँ भन्ने बिइङ भन्ने चाहिँ उसको एउटा अर्को अवधारणा रहेको छ। अनि टिलिचका अनुसार चाहिँ बिइङ भनेको चाहिँ अस्तित्वमा आफै हुनु हो क्या, हामी आफै अस्तित्वमा छौँ भन्ने कुरा चाहिँ यसले चाहिँ भन्न खोजेको छ भन्ने चाहिँ टिलिचले भनेको हामी पाउँदछौँ। हामी सबै अस्तित्वमा सहभागी छौँ। मानिस अस्तित्वमा छ, संसार अस्तित्वमा छ, सृष्टि अस्तित्वमा छ, तर हाम्रो अस्तित्व चाहिँ के छ त? सीमित छ भन्ने कुरा चाहिँ टिलिचले गरेको हामी पाउँदछौँ है। उसले के भन्छ भन्दा हाम्रो अस्तित्व चाहिँ के छ? सीमित छ। हामी मर्छौँ, असफल हुन्छौँ, डराउँछौँ, हामीले दुःख भोग्छौँ, यसैले मानव अस्तित्व चाहिँ अधुरो छ भन्ने कुरा चाहिँ उसले बिइङको बारेमा चाहिँ उसले चाहिँ भनिरहेको हामी पाउँदछौँ है। अस्तित्व, हामी मानव चाहिँ एउटा अस्तित्वमा छ, तर हामी मानवको अस्तित्व चाहिँ के छ त? सीमित छ भन्ने कुरा चाहिँ उसले भन्न खोजेको छ टिलिचले चाहिँ। उसले चाहिँ बिइङ होइन, हामी अस्तित्वमा हुनुको कारण चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ के छौँ भन्दाखेरि हामी सीमित अस्तित्वमा छौँ, हाम्रो अस्तित्व सीमित छ, तर परमेश्वरको अस्तित्व चाहिँ असीमित छ भनेर उसले चाहिँ भन्न खोजेको हो क्या। मानिस चाहिँ सीमित अस्तित्वमा भए तापनि, उसको बिइङ चाहिँ केही लिमिटेसन भए तापनि, तर परमेश्वरको बिइङ चाहिँ, परमेश्वरको अस्तित्व चाहिँ अनन्तसम्मको छ भनेर चाहिँ टिलिचले भन्न खोजेको हामी पाउँदछौँ। अनि उसले चाहिँ अर्को कुरा चाहिँ के भन्छ भने त्यसको ठ्याक्कै विपरीत उसले चाहिँ के भन्छ? नन बिइङ भन्छ क्या, अनअस्तित्व, अस्तित्वमा नभएको कुराहरू होइन। बिइङको विपरीत नन बिइङ भयो। यसले जनाउँछ मृत्यु, विनाश, अर्थहीन शून्यता। मानिसलाई सबैभन्दा बढी डर के को हुन्छ त? यी कुराको हुन्छ। मानिसहरूलाई चाहिँ के कुराको डर हुन्छ भन्दाखेरि मृत्युको डर हुन्छ, विनाश हुने कुराको डर हुन्छ, अर्थहीनता, हामी शून्य हुन्छौँ कि भन्ने कुराको चाहिँ उनीहरूलाई डर हुन्छ। त्यो डर होइन, त्यो डरलाई चाहिँ उसले चाहिँ के भनेको छ भन्दाखेरि नन बिइङ भनेको छ क्या। यो डरहरू नै के हो त? हाम्रो अनअस्तित्वहरू हुन् भन्ने कुरा चाहिँ उसले चाहिँ गरेको हामी पाउँछौँ। टिलिचले लिने त्यो चिन्ता होइन, त्यो डरको बारेमा चाहिँ तिनवटा प्रकारको डरको बारेमा उसले भनेको छ। पहिलो भनेको मृत्युको डर, एक दिन हामी मर्नेछौँ भन्ने डर मान्छेमा हुन्छ। दोस्रो भनेको अर्थहीनताको चिन्ता होइन, मानिसमा चाहिँ के भन्छ, जीवन चाहिँ व्यर्थ छ कि भन्ने प्रश्न मानिसमा आउँछ, अर्थहीनताको हुन्छ। अर्को चाहिँ दोषको चिन्ता होइन, नैतिकता, हामी चाहिँ नैतिक रूपमा चाहिँ असफलताको डर। यी चिन्ताहरू चाहिँ मानव अस्तित्वको भागहरू हुन् भनेर चाहिँ टिलिचले भन्ने गरेको हामी पाउँदछौँ। अनि उसले चाहिँ अर्को कुरा चाहिँ के भन्छ भन्दा उसले एउटा चाहिँ विवादास्पद एउटा चाहिँ उसले चाहिँ विचार ल्याएको छ टिलिचले चाहिँ। त्यो विवादास्पद विचार भनेको चाहिँ के हो त भन्दाखेरि God as the ground of being भन्छ होइन। उसले चाहिँ के भन्छ, परमेश्वर चाहिँ बिइङको ग्राउन्ड हो, हाम्रो अस्तित्वको चाहिँ ग्राउन्ड हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँदछौँ। God as the ground of being भन्ने उसले चाहिँ गरेको हामी पाउँछौँ। टिलिचको सबैभन्दा विवादित विचार चाहिँ यही हो। उनले चाहिँ के भन्छ त भन्दाखेरि God is not a being, God is the ground of being। अर्थात् परमेश्वर चाहिँ कुनै एउटा वस्तु वा प्राणीमा मात्र होइन, उहाँ सम्पूर्ण अस्तित्वको आधार नै हुनुहुन्छ भन्ने कुरा गर्छ क्या। उसले चाहिँ के भन्छ त भन्दाखेरि परमेश्वरमा चाहिँ कुनै एउटा मात्र आधार हुँदैन। परमेश्वर चाहिँ के हो त भन्दाखेरि कुनै पनि वस्तु वा प्राणीमा मात्र होइन, उहाँ चाहिँ सम्पूर्ण अस्तित्वको आधार नै हुनुहुन्छ। यो संसारमा जति कुरा पनि अस्तित्वमा आएको छ, त्यो अस्तित्वमा आउने प्रमुख कारण नै को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ गरेको हामी पाउँदछौँ। उसले चाहिँ के भन्छ, ग्राउन्ड अफ बिइङलाई चाहिँ उसले के भन्छ त भन्दाखेरि जसरी होइन हामीले रुख देख्छौँ, हामीले ट्रीहरूलाई देख्छौँ होइन, रुखहरूलाई हामी हेर्छौँ, रुखहरूको चाहिँ हामी रुखलाई त हेर्छौँ तर जरालाई चाहिँ देख्दैनौँ होइन। के अब जरा नदेखेपछि त्यो रुख चाहिँ रुखमा चाहिँ जरा नै छैन भन्ने कुरा हुन्छ त भन्ने कुरा उसले गर्छ के। उसले के भन्छ, रुखको जरा जस्तै जरा नदेखिए पनि सम्पूर्ण रुख त्यसैमा टिकेको हुन्छ, त्यसरी नै सबै अस्तित्वको अन्तिम आधार चाहिँ को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ। उसले चाहिँ विशेष गरी टिलिचले चाहिँ यो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि जति पनि यो संसारमा अस्तित्वमा आएका कुराहरू छन् ती सबै कुराहरूको चाहिँ अस्तित्व चाहिँ कोमा आधारित छ त? परमेश्वरमा मात्र आधारित छ भन्ने कुरा हामी गर्दछौँ। परमेश्वरको बारेमा टिलिचको दृष्टिकोणले उनका अनुसार यदि परमेश्वरलाई केवल सबैभन्दा ठुलो व्यक्ति मानियो भने उहाँ पनि सीमित हुनुहुन्छ। त्यसैले उनले परमेश्वरलाई के भन्नुभएको छ त भन्दाखेरि उहाँ चाहिँ ग्राउन्ड अफ बिइङ भनेर चाहिँ उसले भन्नु खोजेको हामी पाउँदछौँ।
है। परमेश्वर किन ग्राउन्ड अफ बिइङ हुनुहुन्छ भन्दाखेरि, ग्राउन्ड अफ बिइङ भनेर चाहिँ उसले चाहिँ भन्न खोजेको अर्थ चाहिँ के हो त भन्दाखेरि, यो सारा संसारको अस्तित्व, यो सारा संसार चाहिँ अस्तित्वमा आउनुको एउटै कारण हामी चाहिँ कहाँ पाउँछौँ त भन्दाखेरि परमेश्वरमा मात्र पाउँछौँ। परमेश्वर मात्र के हो त? यो सारा संसारको एउटै कुरा हुनुहुन्छ। यदि हामीले चाहिँ परमेश्वरलाई, परमेश्वर चाहिँ सबैभन्दा ठुलो हुनुहुन्छ, परमेश्वर चाहिँ सबैभन्दा ठुलो व्यक्ति हुनुहुन्छ भनेर भन्यौँ भने उहाँ चाहिँ सीमित हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई चाहिँ सीमित होइन, उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि अल्टिमेट हुनुहुन्छ, उहाँ चाहिँ रियालिटी हुनुहुन्छ, ग्राउन्ड अफ बिइङ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ टिलिचले गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ ग्राउन्ड अफ बिइङको चाहिँ सकारात्मक पक्षहरू चाहिँ हामीले हेर्ने हो भने टिलिचको अनुसार परमेश्वरको उसले चाहिँ यो ग्राउन्ड अफ बिइङबाट चाहिँ उसले भन्न खोजेको कुरा चाहिँ के हो? परमेश्वरको महानता देखाउनु। टिलिचले चाहिँ विशेष गरी परमेश्वरको चाहिँ महानता चाहिँ यहाँ चाहिँ देखाउन खोजेको छ। परमेश्वर चाहिँ सृष्टिभन्दा पनि धेरै माथि हुनुहुन्छ, हाइली हुनुहुन्छ, होइन? परमेश्वर चाहिँ यो जति पनि क्रिएसन छ त्यो क्रिएसन भन्दा पनि हाइली उहाँ चाहिँ हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ देखाउन खोज्नु भएको हामी पाउँदछौँ। परमेश्वरको महानता चाहिँ के छ त? सृष्टिभन्दा माथि छ भन्ने कुरा चाहिँ उहाँले देखाउन खोज्नु भएको छ। अनि त्यो समयमा चाहिँ उहाँले चाहिँ नास्तिकतासँग संवाद गर्न सहयोग पुर्याउनका निम्ति यसलाई ल्याएको हामी पाउँदछौँ। दार्शनिकको रूपमा अनि नास्तिकतावादहरूले चाहिँ यी कुरालाई चाहिँ मानिरहेको अवस्थामा थिएन, तर उहाँले चाहिँ दार्शनिक रूपमा गहिरो नास्तिकतासँग संवाद गर्न सहयोग पुर्याउनका निम्ति चाहिँ यसलाई ल्याएको हामी पाउँदछौँ। अनि तेस्रो कुरा हामी के पाउँछौँ यसका सकारात्मक कुराहरू भन्दाखेरि आधुनिक विचारधारासँग संवाद गर्न यसले चाहिँ सहायता पुर्याएको छ भन्ने कुरा उहाँले गरेको छ। विज्ञान र दर्शनसँग सम्बन्ध स्थापना गर्न, जो चाहिँ आधुनिकता भनेको चाहिँ विज्ञान र दर्शनसँग त्यो बेलाका मानिसहरूले चाहिँ के भनेको छ भन्दा विज्ञान र दर्शनसँग चाहिँ मानिसहरू चाहिँ त्यो बेलामा चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ उदार धर्मशास्त्रीहरूले चाहिँ त्यो बेलामा हाम्रो चाहिँ नैतिकता, दर्शनका, हाम्रो दर्शनका कुराहरू, विज्ञानका आविष्कारका कुराहरू गरेका थियो। अनि त्यो विज्ञानको आविष्कारका कुराहरूलाई चाहिँ आधुनिक विचारसँग, विचारधारासँग चाहिँ संवाद गराउनका निम्ति यसले चाहिँ ठुलो भूमिका खेलेको थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। भने आलोचना पनि केही व्यक्तिहरूले गरेको छ। अनि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि उनीहरूले चाहिँ भन्छ बाइबलमा चाहिँ परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ भन्नुहुन्छ, तर टिलिचको अवधारणामा चाहिँ त्यो कुरा चाहिँ के छ त, त्यो पक्ष चाहिँ अस्पष्ट छ, त्यो पक्ष चाहिँ स्पष्ट छैन। स्पष्टसँग टिलिचले चाहिँ त्यो कुरा भन्न खोजेको छैन। परमेश्वर बोल्नु हुने कुरा, परमेश्वरको प्रेमको कुरा, परमेश्वरको न्यायको कुराहरू चाहिँ टिलिचले गरेको छैन भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँछौँ। अनि अर्को उनीहरूले गरेको चाहिँ आलोचना चाहिँ हामी के पाउँछौँ भन्दा बाइबलको परमेश्वरभन्दा दार्शनिक अवधारणा धर्मशास्त्रको दर्शनतर्फ झुक्नका निम्ति, धर्मशास्त्रको दर्शनतर्फ झुक्नका निम्ति चाहिँ टिलिचले चाहिँ यसलाई चाहिँ फोर्स गरेको छ भन्ने कुरा गरेको हामी पाउँछौँ। अनि उनीहरूले के भन्छ भने प्रार्थनामा समस्या हुन्छ, होइन? जब प्रार्थना गर्छ मान्छेले, जब प्रार्थना गरिसकेपछि त्यो कुरा उसले पाएन भने चाहिँ उसले चाहिँ के भन्छ त भन्दाखेरि यदि परमेश्वर व्यक्ति होइन भने प्रार्थना कसलाई गर्ने त, होइन? प्रार्थनामा चाहिँ समस्या आउन सक्छ। हामी चाहिँ परमेश्वरलाई के भन्छौँ, व्यक्ति पनि भन्छौँ, उहाँ सुन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ भनेर हामी भन्छौँ। भने यदि परमेश्वर चाहिँ सबै कुराहरूभन्दा माथि हुनुहुन्छ, उहाँ व्यक्ति होइन भने चाहिँ अब प्रार्थना चाहिँ को सुनवाई चाहिँ कसरी हुन्छ त भनेर चाहिँ उसले चाहिँ त्यो चाहिँ विशेष गरी आलोचकहरूले चाहिँ आलोचना गरेको हामी पाउँछौँ। टिलिचको पुस्तक चाहिँ the cargo to be भन्ने एउटा पुस्तक उहाँले लेखेको छ। त्यो चाहिँ कार्गो टु बी भन्ने पुस्तकमा चाहिँ अस्तित्वगत चिन्ताको सामना कसरी गर्ने भन्ने विषयमा चाहिँ उसले चर्चा गरेको हामी पाउँदछौँ, होइन? कार्गो टु बी भनेको चाहिँ के हो भन्दा अस्तित्वलाई स्वीकार गर्ने साहस, होइन? हामीले चाहिँ विशेष गरी हेर्ने हो भने टिलिचको चाहिँ कार्गो टु बी अस्तित्वलाई चाहिँ स्वीकार गर्ने साहसलाई चाहिँ अब मानिसहरूले के भन्छ भन्दाखेरि मानिसहरूले मृत्युको सामना गर्छ, मानिसहरूले असफलताको सामना गर्छ, मानिसहरूले दोषको सामना गर्छ, तथापि मानिसले जीवनलाई चाहिँ स्वीकार गर्छ, होइन? मानिसको जीवनमा आउने असफलता, मृत्यु, दोष, असफलता सबै कुरालाई चाहिँ मानिसले स्वीकार गरिरहेको हुन्छ। यही चिन्ताको बिचमा गरिने साहस नै के हो त? कार्गो टु बी हो भनेर उसले चाहिँ भन्छ। टिलिचले त्यही भन्छ, साहस भनेको चाहिँ डर नहुने होइन, हैन? साहस भनेको चाहिँ टिलिचले के भन्छ भन्दाखेरि साहस भनेको चाहिँ डर नहुने होइन, बरु डर हुँदा हुँदै पनि जीवन स्वीकार गर्नु हो भनेर उसले चाहिँ भन्छ, हैन? उसले चाहिँ विशेष गरी के भन्छ भन्दा हाम्रो साहस भनेको चाहिँ हामीमा डरै छैन भन्न खोजेको होइन, हामीमा चाहिँ डरै छैन भन्न खोजेको होइन। साहसले, साहस भनेको चाहिँ डर छैन होइन, बरु डर हुँदा हुँदै पनि जीवनलाई स्वीकार गर्नु हो भनेर चाहिँ टिलिचले भनेको हामी पाउँछौँ। टिलिचले विश्वास र साहसलाई चाहिँ अब यहाँ चाहिँ के गर्न खोजिरहेको छ, जोड्न खोजिरहेको हामी पाउँदछौँ है। यहाँ चाहिँ टिलिचले के भन्छ त भन्दाखेरि मानिसहरूलाई चाहिँ त्यो समयमा चाहिँ उसले चाहिँ के भन्छ, फेथ एन्ड हाम्रो विश्वासलाई चाहिँ उसले चाहिँ केसँग जोड्न खोजेको छ, साहससँग, होइन, कार्गोसँग जोड्न खोजेको हामी पाउँछौँ। अनि टिलिच चाहिँ साँचो विश्वासको बारेमा चाहिँ के भन्छ भन्दाखेरि अल्टिमेट कन्सर्न भन्छ। उसले चाहिँ अल्टिमेट कन्सर्नको बारेमा चाहिँ उसले के भन्छ भन्दाखेरि साँचो विश्वासको बारेमा चाहिँ निराशलाई जित्न, अर्थहीनतालाई जित्न, दोषलाई जित्नु नै साँचो विश्वास हो भन्छ। टिलिचले के भन्छ भन्दाखेरि उसले भनेको चाहिँ साँचो विश्वास भनेको चाहिँ हामीले निराशालाई जित्नु हो, अर्थहीनतालाई जित्नु हो र दोषलाई जित्नु हो। तिनवटा कुरालाई जित्नु नै साँचो विश्वास हो, त्यो चाहिँ अल्टिमेट कन्सर्न हो भन्ने कुरा चाहिँ उसले चाहिँ गरेको हामी पाउँदछौँ। अल्टिमेट कन्सर्न भनेको चाहिँ उसले चाहिँ विशेष गरी तिनवटा कुरालाई चाहिँ मुख्य गरी चाहिँ भन्न खोजेको छ। अनि उसले चाहिँ विश्वासलाई चाहिँ के भन्छ भन्दाखेरि विश्वास चाहिँ मानिसलाई अन्तिम रूपमा सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुराप्रति पूर्ण समर्पण हुनु हो भनेर उसले भन्छ। विश्वास भनेको के हो अरे भन्दाखेरि उसले चाहिँ विशेष गरी भन्न खोजेको चाहिँ विश्वास भनेको चाहिँ मानिसलाई अन्तिम रूपमा सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुराप्रति पूर्ण समर्पण हुनु नै विश्वास हो भनेर चाहिँ उसले चाहिँ भन्न खोजेको हामी पाउँछौँ। अनि अल्टिमेट कन्सर्न भनेको पनि परमेश्वर, धन, राष्ट्रवादी शक्ति, यदि कुनै पनि कुरा जीवनको अन्तिम केन्द्रबिन्दु बन्छ भने त्यो नै के हो त भन्दाखेरि अल्टिमेट कन्सर्न हो भनेर चाहिँ उसले भनेको हामी पाउँदछौँ है। त्यो भएको कारणले गर्दा टिलिचका अनुसार चाहिँ साँचो अल्टिमेट कन्सर्न भनेको चाहिँ साँचो विश्वास भनेको चाहिँ के हो त भन्दाखेरि केवल परमेश्वर मात्र हुनुहुन्छ। उहाँले चाहिँ त्यही कुरा अनुभवलाई होइन, अनुभूतिलाई चाहिँ, मानवको अनुभूतिलाई चाहिँ उनीहरूले चाहिँ के गर्न खोजेको छ त? केन्द्रमा राख्न खोजेको छ। परमेश्वरलाई हामीले के, परमेश्वरको प्रकाशलाई हामीले केन्द्रमा राख्नुपर्ने, तर हामीले चाहिँ के गर्न खोजिरहेका छौँ? मानवको अनुभवलाई चाहिँ केन्द्रमा राख्न खोजिरहेका छौँ भन्ने चाहिँ उनीहरूले चाहिँ यो टिलिचले चाहिँ त्यो गर्न खोजिरहेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको हामी पाउँदछौँ। उद्धारको परम्परागत क्रिस्चियन बुझाइ चाहिँ कमजोर भएको छ। उद्धार चाहिँ हामीले कसरी पाउँछौँ भन्ने कुरालाई चाहिँ कमजोर बनाएको छ भन्ने कुरा चाहिँ उसले गरिरहेको हामी यहाँ पाउँदछौँ। अनि टिलिचको चाहिँ यो पाउल टिलिचले चाहिँ विशेष गरी 20औं शताब्दीमा चाहिँ ऊ चाहिँ सबैभन्दा प्रभावशाली धर्मशास्त्रीहरूमध्ये चाहिँ एक भएको हामी पाउँदछौँ होइन। उसले चाहिँ विशेष गरी उसको चाहिँ ग्राउन्ड अफ बिइङ भन्ने थ्योरीले चाहिँ अनि त्यसमाथि मेथड अफ करेक्सन, कोरिलेसन र ग्राउन्ड अफ बिइङ भन्ने उसको यो थ्योरीले चाहिँ त्यो समयमा चाहिँ धेरै नै ठुलो प्रभाव जमाएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। ल, विशेष गरी चाहिँ उसले चाहिँ के भनेको छ भन्दा आधुनिक मानिसहरूसँग प्रश्न हुन्छ अनि त्यो प्रश्नलाई चाहिँ क्रिस्चियन सन्देश बीच कसरी सम्बन्ध हामीले स्थापना गर्न सक्छौँ त भन्ने कुरा नै उसको मुख्य कुरा रहेको हामी पाउँछौँ। अनि यो विशेष गरी हामीले हेर्ने हो भने चाहिँ विशेष गरी हामीले यो मानवको प्रश्न र परमेश्वरको उत्तर बीचको जुन यो हेर्ने हामीले यो टिलिचले ल्याएको विशेष कुराहरूलाई हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ अस्तित्व होइन, हाम्रो अस्तित्व चाहिँ कसरी चाहिँ हामीले चाहिँ स्थापित गर्न सक्छौँ भन्ने कुरा चाहिँ मुख्य उसले चाहिँ जोड दिन खोजेको हामीले पाउँदछौँ। उसले चाहिँ भन्न खोजेकै कुरा के छ त भन्दाखेरि यो समाजमा, जुन समाजमा हामी अहिले छौँ, यो आधुनिक समाज हामी भन्छौँ, यो आधुनिक समाजमा चाहिँ मानिसहरूले चाहिँ आफ्नो होइन, विशेष गरी क्रिस्चियनहरूले चाहिँ आफ्नो अस्तित्व चाहिँ स्थापित गर्न सकिरहेको छैन। जसरी विज्ञानले चाहिँ प्रगति गरेको छ संसारमा, विज्ञान तथा प्रविधिहरूको विकास भएको छ, अनि त्यो विज्ञान तथा प्रविधिको विकासमा क्रिस्चियनहरूले चाहिँ आफ्नो अस्तित्व चाहिँ खोजिराख्नुपर्ने अवस्था आएको छ। जसरी युद्ध भएको छ, युद्धहरूमा पनि हामीले आफ्नो अस्तित्वहरू खोजिराख्नुपर्ने अवस्था आएको छ। जसरी नास्तिकताहरू, नास्तिकवादहरू चाहिँ फैलिरहेको छ अनि आफ्नो अस्तित्वको मानिसहरूलाई चिन्ता भएको छ अनि मानिसहरूमा आफ्नो जीवनको बारेमा धेरैवटा प्रश्नहरू हुन्छ। अनि त्यो प्रश्नहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब यी कुराहरू र परमेश्वरको वचनलाई चाहिँ एक अर्कामा हामीले चाहिँ सम्बन्धहरू चाहिँ बढाउन सक्छौँ भन्ने कुरालाई लिएर नै टिलिचले चाहिँ त्यो समयमा के गरेको छ त भन्दाखेरि उसले दुईवटा विशेष गरी थ्योरीहरूले चाहिँ प्रतिपादन गरेको हामी पाउँदछौँ। पहिलो थ्योरी भनेको चाहिँ मेथड अफ कोरिलेसन अनि दोस्रो भनेको ग्राउन्ड अफ बिइङ होइन। यो दुईटा थ्योरीले चाहिँ त्यो समयमा चाहिँ धेरै नै मानिसहरूलाई चाहिँ प्रभाव पारेको अनि देखिएको हामी पाउँदछौँ होइन। जस्तै अनि उसले चाहिँ विशेष गरी भन्न खोजिरहेको कुरा नै के छ त भन्दाखेरि सबै कुराभन्दा पनि हाम्रो ग्राउन्ड अफ बिइङ चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। किनभने सबै कुराको अस्तित्व ल्याउनु हुने नै परमेश्वर हुनुहुन्छ। उसले चाहिँ उत्पत्ति 1 अध्याय 1-2 अध्यायलाई चाहिँ विशेष गरी जोड दिन खोजेको हामी त्यहाँ पाउँदछौँ। उसले चाहिँ उत्पत्ति 1-2 अध्यायबाट चाहिँ सबै कुराको अस्तित्वमा ल्याउनु हुने प्रभुको बारेमा चाहिँ उसले चाहिँ विशेष गरी जोड दिएर भन्न खोज्नु त्यो भएको कारणले गर्दा चाहिँ पाउल टिचिङले चाहिँ सरी टिलिचले चाहिँ त्यो समयमा चाहिँ विशेष गरी त्यो समयमा जुन मानिसहरूको निराशामा चाहिँ परमेश्वरको वचनद्वारा मानिसहरूले सोध्ने प्रश्नहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ आफू हाम्रो विश्वास अनि विशेष गरी विश्वास र मानिसहरूको प्रश्नलाई एक अर्कासँग सम्बन्धित बनाएर अगाडि बढाउन सकिन्छ भन्ने कुरा नै यो विशेष गरी पाउल टिचिङले उत्पादन गरेको चाहिँ यो विशेष गरी यहाँ पाउँदछौँ हामीले। उसले चाहिँ विशेष गरी के भन्न खोजेको छ भन्दाखेरि हाम्रो अस्तित्व नै सबैभन्दा, हामी अस्तित्वमा आउनुको नै सबैभन्दा मुख्य कारण चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वर नभएको भए यो संसारको कुनै पनि कुराहरू अस्तित्वमा आउँदैन थियो भन्ने कुरा नै अस्तित्ववादको मुख्य पोइन्ट हो है। मुख्य पोइन्ट नै के हो त भन्दाखेरि हामी अस्तित्वमा आउनुको मुख्य कुरा नै परमेश्वर हुनुहुन्छ।
यदि परमेश्वर नहुनु भएको भए हामी अस्तित्वमा आउने थिएनौँ भन्ने कुरा नै मुख्य हो। त्यही भएर सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हामी पाउँदछौँ। यो चाहिँ विशेष गरेर अस्तित्ववादमा चाहिँ हामी यही कुरालाई चाहिँ विशेष गरी हामी पाउँदछौँ है। हुन्छ, तपाईँहरूलाई केही क्वेसनहरू आएको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हामी अस्तित्ववादमा यति कुराहरू मात्र पाउँछौँ। विशेष गरी अस्तित्ववादको प्रतिपादक चाहिँ पाउल टिलिच हुनुहुन्छ। उहाँले नै यसलाई चाहिँ डेभलप गर्नुभएको, बढाउनु भएको। अनि यो चाहिँ विशेष गरी प्रोटेस्टेन्ट मण्डलीहरूमा, प्रोटेस्टेन्ट धर्मशास्त्रीहरूमा चाहिँ यो चाहिँ एकदमै त्यो समयमा 20औं शताब्दीमा चाहिँ यो चाहिँ धेरै नै प्रभाव पारेको हामी त्यहाँ पाउँदछौँ। अनि उसले चाहिँ विशेष गरी भन्न खोजेको चाहिँ कोरिलेसन होइन, कोरिलेसन भनेको चाहिँ मानिसको प्रश्न र परमेश्वरको उत्तर बिचको सम्बन्ध स्थापना गर्नु, यो नै मुख्य कुरा हो उसले भन्न खोजेको होइन। मानिसमा धेरैवटा प्रश्नहरू हुन्छ, त्यो प्रश्नलाई चाहिँ हामीले बाइबलद्वारा, परमेश्वरको वचनद्वारा हामीले चाहिँ सम्बन्ध स्थापना गर्न सक्नुपर्छ भन्ने कुरा नै उसको वास्तविक चाहिँ यो कुरा चाहिँ उसले प्रतिपादन गरेको कुरा चाहिँ त्यही नै हो। मानिसले हामीले चाहिँ कसरी चाहिँ रिलेसन मानिसहरूसँग गर्न सक्छौँ, उनीहरूसँग कोरिलेसन हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा नै त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी मानिसहरूसम्म पुग्न नसकेको कारणले गर्दा नै आज हामी चाहिँ के छौँ त, पिछडिएका छौँ भन्ने कुरा चाहिँ उसले गर्न खोजेको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा उसले चाहिँ विशेष गरी भन्न खोजेको कुरा नै चाहिँ के छ त भन्दाखेरि हामी मण्डलीहरू, विशेष गरी मण्डलीहरू चाहिँ मानिस समुदायसँग को रिलेसनसिपमा चाहिँ हामी जानुपर्छ, मण्डली चाहिँ समुदायमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा चाहिँ उसले विशेष गरी भन्न खोजेको हामी पाउँदछौँ है। केही छ तपाईँहरूको? केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। हुन्छ, हामी एकछिन 10 मिनट ब्रेक लिनेछौँ। ठ्याक्कै 8 बजे हामी फेरि अर्को एउटा धर्मशास्त्रलाई हामीले गर्नेछौँ। यो समय हामी ब्रेकमा जानेछौँ, 10 मिनटको ब्रेक हुनेछ है।
जय मसीह। हुन्छ, सबैजना आइसक्नुभयो होला। हामी अर्को च्याप्टर हामी सुरु गरौँ। हुन्छ, हामी यो समय हामी अर्को च्याप्टरलाई हामी सुरु गर्नेछौँ। सबैजना आइसक्नु भएको छ भन्ने म विश्वास गर्छु। हामी यो समय हामी प्रोसेस थियोलोजीलाई हामी हेर्नेछौँ। प्रोसेस धर्मशास्त्र। प्रोसेस धर्मशास्त्र भनेको चाहिँ यो चाहिँ 20औं शताब्दीमा विज्ञान, दर्शन र आधुनिक विश्व दृष्टिकोणले धर्मशास्त्रलाई गहिरो चुनौती दिइरहेको थियो। त्यो बेलामा परम्परागत ईश्वरवादले परमेश्वरलाई अपरिवर्तनशील, सर्वशक्तिमान र संसारभन्दा पूर्ण रूपमा भिन्न अस्तित्वको रूपमा चित्रण गर्थ्यो। तर धेरै विद्वानहरूले यस्तो दृष्टिकोण आधुनिक वैज्ञानिक संसारसँग मेल नखाएको अनुभव गरेको हामी पाउँछौँ। अनि यो समयमा चाहिँ यो प्रोसेस धर्मशास्त्र चाहिँ, प्रोसेस थियोलोजी चाहिँ विशेष गरी कसरी डेभलप भयो भन्दाखेरि हामीले हेऱ्यौँ भने क्लासिकल थिम्समा हामीले हेर्ने हो भने चाहिँ हामी परमेश्वरलाई चाहिँ अपरिवर्तनशील, सर्वशक्तिमान, संसारभन्दा पूर्ण रूपमा भिन्नै बिङ भएको, अस्तित्व भएको को रूपमा हामीले चाहिँ चित्रण गरेको हामी पाउँछौँ परम्परागत ईश्वरवादमा, हैन, क्लासिक थिममा। तर हामीले हेर्ने हो भने संसारमा चाहिँ धेरै प्रकारको समस्याहरू, हैन, हामीले हेऱ्यौँ विज्ञान, दर्शन, आधुनिक विश्व दृष्टिकोणले चाहिँ धेरै समस्याहरू ल्याएको कारणले गर्दा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ यो प्रोसेस थियोलोजी चाहिँ यहाँ चाहिँ सुरु गरेको हामी त्यहाँ पाउँदछौँ है। यसले चाहिँ के गर्छ, यसले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि यस दृष्टिकोणमा चाहिँ उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि संसार चाहिँ स्थिर वस्तुहरूको समूह नभई निरन्तर परिवर्तन, सम्बन्ध र विकासको प्रक्रियाको रूपमा हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ। यो एउटा चाहिँ प्रोसेस हो, हैन। धर्मशास्त्रले चाहिँ संसारलाई स्थिर वस्तुको रूपमा नभएर यो चाहिँ निरन्तर परिवर्तन हुने, निरन्तर सम्बन्ध बनाइराख्नु पर्ने, निरन्तर विकास भइराख्ने एउटा प्रक्रियाको रूपमा चाहिँ हामीले धर्मशास्त्रलाई बुझ्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ यो प्रोसेस थ्योरीलाई चाहिँ इस्ट्याब्लिस गरेको हामी पाउँदछौँ। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि उनीहरू चाहिँ विशेष गरी उनीहरू चाहिँ वास्तविक, उनीहरूले चाहिँ के भन्छ भन्दा यो चाहिँ वास्तविक गतिशील छ, हैन। अनि संसार चाहिँ वास्तविकमा गतिशील छ। परमेश्वर र संसारमा चाहिँ सम्बन्ध हुनुपर्छ। जसरी संसार गतिशील भएर यो चाहिँ प्रगतिहरू भइरहेको छ, त्यसरी नै हामी पनि परमेश्वर र संसारको सम्बन्ध पनि त्यसरी नै के हुनुपर्छ, प्रोसेस चाहिँ हुँदै जानुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गर्छ। अनि उनीहरूले चाहिँ के भन्छ भन्दा भविष्य चाहिँ पूर्ण रूपमा निर्धारित छैन, हैन। संसारमा चाहिँ भविष्य चाहिँ, हाम्रो भविष्य चाहिँ पूर्ण रूपमा निर्धारित छैन, यो चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुरा चाहिँ उनीहरूले विशेष गरी जोड दिएको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ के भन्छ भन्दा हाम्रो परमेश्वरले चाहिँ हामीले जबरजस्ती नियन्त्रण गर्नुहुन्न, उहाँले चाहिँ हामीलाई नियन्त्रण गर्नुहुन्न, अझ पनि जबरजस्ती तरिकाले चाहिँ हामीलाई नियन्त्रण गर्नुहुन्न। परमेश्वर संसारसँगै काम गर्नुहुन्छ।
कारणले गर्दा उनीहरूले विशेष गरी भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामी पनि हाम्रो धर्मशास्त्र पनि सधैँभरि स्थिर रहिरहनु हुँदैन, यो चाहिँ निरन्तर परिवर्तन हुनुपर्छ, चेन्ज भइराख्नुपर्छ। हाम्रो चाहिँ थियोलोजीहरू चाहिँ हाम्रो चाहिँ चेन्ज भइराख्नुपर्छ, हाम्रो धर्मशास्त्र चाहिँ निरन्तर रूपमा गतिशील भइराख्नुपर्छ र परमेश्वर र संसारसँगको सम्बन्ध पनि त्यही तरिकाले चाहिँ चाहिँ के गर्नुपर्छ त, सम्बन्धहरू पनि परिवर्तन हुनुपर्छ भन्ने उनीहरूले भन्छ। उनीहरूले चाहिँ विशेष गरी 19औं र 20औं शताब्दीमा डार्विनको विकासवाद सिद्धान्त, आधुनिक भौतिक शास्त्र, समाजको परिवर्तन, विश्वयुद्धहरूको परिवर्तनशील संसारलाई वास्तविकताको रूपमा बुझ्नलाई चाहिँ यिनीहरूले चाहिँ प्रेरित गर्छ। यिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो संसार चाहिँ परिवर्तन भइरहेको छ, त्यो परिवर्तन सँगसँगै हामी पनि के हुनुपर्छ त, परिवर्तन हुनुपर्छ। परमेश्वरले संसारलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनुपर्छ। विश्वासीहरूले, मण्डलीले संसारलाई, समाजलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनुपर्छ भनेर चाहिँ यो प्रोसेस थियोलोजीको चाहिँ विकास त्यो बेलामा चाहिँ त्यो तरिकाले चाहिँ विकास भएको हामी पाउँदछौँ। धेरैजना प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि यदि संसार निरन्तर रूपमा परिवर्तन छ भने परमेश्वर संसारसँग कसरी सम्बन्धित हुन सक्नुहुन्छ, कसरी उहाँ चाहिँ परिवर्तन बिना चाहिँ परमेश्वर चाहिँ संसारसँग कसरी सम्बन्धमा रहन सक्नुहुन्छ भन्ने मान्छेहरूले चाहिँ त्यो बेलामा चाहिँ के गर्न थाले त, प्रश्नहरू गर्न थालेको हामी पाउँदछौँ। यही प्रश्नको उत्तर खोज्ने क्रममा चाहिँ प्रोसेस थियोलोजीको चाहिँ विकास भएको छ। संसार चेन्ज हुन्छ होइन, त्यसरी नै परमेश्वर चाहिँ कसरी चेन्ज नभइकन चाहिँ यो संसारमा चाहिँ उहाँ चाहिँ स्थिर भएर रहन सक्नुहुन्छ त भन्ने कुराको खोज्ने काममा नै यो चाहिँ के भएको छ त भन्दाखेरि यो प्रोसेस थियोलोजीको चाहिँ विकास भएको हामी पाउँदछौँ। अनि यसको चाहिँ विशेष गरी चाहिँ यो चाहिँ प्रोसेस थियोलोजीको मुख्य व्यक्ति चाहिँ हामी पाउँछौँ अल्फ्रेड नर्थ व्हाइटहेड भन्ने व्यक्तिले चाहिँ मेटाफिजिक्स भन्ने एउटा चाहिँ उहाँले चाहिँ सिद्धान्तलाई चाहिँ प्रतिपादन गरेको छ। अनि त्यो मेटाफिजिक्स सिद्धान्तको आधारमा नै यो प्रोसेस थियोलोजी चाहिँ अगाडि बढेको हामी पाउँछौँ। यो चाहिँ अल्फ्रेड नर्थ व्हाइटहेड भन्नेले चाहिँ यसलाई चाहिँ प्रतिपादन गरेको हामी पाउँदछौँ। अनि उहाँले चाहिँ विशेष गरी व्हाइटहेडले चाहिँ के भनेको छ भन्दाखेरि उहाँले चाहिँ उहाँको कृति, उहाँले लेख्नु भएको कृति चाहिँ विशेष प्रोसेस एन्ड रियालिटी भन्ने उहाँको कृति छ। अनि त्यो 1929मा चाहिँ उहाँले चाहिँ पब्लिस गर्नुभएको प्रोसेस एन्ड रियालिटी मा चाहिँ व्हाइटहेडले चाहिँ के भन्छ भन्दाखेरि संसारका वस्तुहरूबाट, संसार चाहिँ वस्तुहरूबाट बनेको छैन, बरु संसार चाहिँ घटनाहरूबाट बनेको छ भन्ने भन्छ कि। उसले चाहिँ के भन्छ भन्दाखेरि संसार चाहिँ वस्तुहरूबाट होइन, घटनाहरू, इभेन्टबाट चाहिँ बनेको छ भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँदछौँ है। सब्सट्यान्स होइन, होइन, संसार चाहिँ, वर्ल्ड चाहिँ सब्सट्यान्स होइन, वर्ल्ड चाहिँ के हो त, इभेन्ट हो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्ने गरेको हामी पाउँछौँ। मानिस चाहिँ स्थिर जस्तो देख्छौँ, तर वास्तवमा शरीर जसरी परिवर्तन हुन्छ, हाम्रो विचारहरू पनि त्यसरी नै परिवर्तन हुन्छ, हाम्रो सम्बन्धहरू पनि त्यसरी नै परिवर्तन हुन्छ भन्छ होइन। जसरी हाम्रो बडी चाहिँ चेन्ज हुन्छ, हाम्रो थिङ्किङ चेन्ज हुन्छ, माइन्ड चेन्ज हुन्छ, हाम्रो रिलेसनसिप पनि त्यसरी नै चेन्ज हुँदै जान्छ। त्यो भएको कारणले गर्दा चाहिँ संसार चाहिँ सब्सट्यान्सबाट, वस्तुहरूबाट बनेको होइन, संसार चाहिँ घटना, इभेन्टबाट बनेको हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ विशेष गरी व्हाइटहेड भन्ने मान्छेले चाहिँ उसको चाहिँ रियालिटी एन्ड प्रोसेस भन्ने एउटा बुकमा उहाँले चाहिँ त्यो कुराहरू चाहिँ राख्नुभएको हामी पाउँदछौँ। त्यही भएर उहाँले चाहिँ के भन्छ, वास्तविकता चाहिँ प्रोसेस हो होइन। हाम्रो चाहिँ हामी चाहिँ के हौँ त भन्दाखेरि हामी चाहिँ वस्तुहरूबाट संसार बनेको हामी कल्पना गर्छौँ, तर वास्तवमा चाहिँ संसार चाहिँ इभेन्टबाट, घटनाहरूबाट चाहिँ बनेको छ। त्यही भएर कारणले जसरी इभेन्टहरू चेन्ज हुँदै जान्छ त्यसरी नै हाम्रो पनि के हो त, वास्तविकता पनि के हुन्छ त, चेन्ज हुँदै, प्रोसेस हुँदै जान्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो रियालिटी एन्ड प्रोसेसमा चाहिँ भनेको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ उहाँले के भन्छ भन्दाखेरि उहाँले चाहिँ व्हाइटहेडले चाहिँ के भन्छ भने संसारका आधारभूत तत्त्वहरू पदार्थहरू होइन, बरु एक्चुअल ओकेजनहरू हो भन्ने कुरा गर्छ कि। उहाँले चाहिँ के भन्छ भन्दाखेरि संसारमा जति पनि आधारभूत तत्त्वहरू हामी हेर्छौँ, हामी चाहिँ त्यसलाई चाहिँ वस्तुहरू पदार्थहरू भन्छौँ तत्त्वहरूलाई, तर त्यो होइन, बरु एक्चुअल ओकेजनहरू हो, अर्थात् अनुभवका साना घटनाहरू हुन् भन्ने कुरा चाहिँ उहाँले गर्छ। त्यही भएर संसार चाहिँ यिनै घटनाहरूको जालोभित्र रहेको छ भन्छ उसले भन्छ कि ट्र्यापभित्र होइन, त्यही जालो त्यो ट्र्यापभित्र चाहिँ संसार रहेको हुन्छ। संसार चाहिँ एक्चुअल ओकेजनहरू मात्र हो, यो संसार चाहिँ पदार्थहरू होइन भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको हामी पाउँदछौँ त्यही कुरालाई होइन। अनि उसले अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि उसले चाहिँ भन्छ रिलेसनसिप चाहिँ के हो त, रिलेसन चाहिँ के हो त, रियालिटी हो भन्ने कुरा गर्छ उसले। कुनै पनि वस्तु स्वतन्त्र छैन, सबै कुरा एक अर्कामा सम्बन्धित छ भन्ने कुरा उसले हामी पाउँदछौँ है। के भन्दा रिलेसन चाहिँ के हो त, रियालिटी हो। जसरी परिवार छ होइन, जसरी समाज छ, जसरी प्रकृति छ, परमेश्वर छ, यी सबैसँग चाहिँ एक अर्काको सम्बन्ध चाहिँ।
धर्मशास्त्री, हामी धर्मशास्त्रीहरूले चाहिँ के भन्छौँ भन्दाखेरि परमेश्वर चाहिँ अपरिवर्तनशील हुनुहुन्छ भन्छौँ। तर प्रोसेस थियोलोजियनहरू चाहिँ के भन्छ भन्दाखेरि परमेश्वरको सम्बन्धहरूमा चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ त? गतिशील हुनुहुन्छ, उहाँ चाहिँ चेन्ज भइराख्नुहुन्छ। जसरी समाज चेन्ज हुन्छ, जसरी मानिसहरूको शरीर चेन्ज हुन्छ, त्यसरी नै परमेश्वर पनि के हुनुहुन्छ त? परमेश्वरको सम्बन्धहरू पनि के हुन्छ त? उहाँले प्रभावित चेन्ज गरिराख्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको हामी पाउँछौँ। अनि उनीहरूले अर्को भन्ने कुरा चाहिँ, मुख्य कुरा चाहिँ के हुन्छ, संसार दुखी हुँदा परमेश्वर संसारसँगै पीडा भोग्नुहुन्छ, परमेश्वर पनि दुखी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको हामी पाउँदछौँ है। के संसारले जसरी जब दुःख भोग्छ, जब संसारमा दुःख आउँछ होइन, जसरी उनीहरूले चाहिँ भन्न खोजेको जस्तै यो विश्वयुद्धको कारणले गर्दा धेरै मानिसहरू दुखी भएका छन्, कतिले आफ्नो परिवारहरू गुमाए दुःख भएका छन्, ती दुःखमा चाहिँ परमेश्वर पनि दुखित भएर बस्नु भएको छ। जसरी संसार चाहिँ दुःखमा छ, त्यसरी नै परमेश्वर पनि दुःखमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ त्यो बेलामा भन्न खोजेको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि परमेश्वर प्रेममय हुनुहुन्छ, उहाँ बल प्रयोग गर्नुहुन्न होइन। विशेष गरी उहाँहरूले भन्ने कुरा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्न त उहाँले भन्दाखेरि परमेश्वर प्रेममय भएको कारणले गर्दा परमेश्वरले बल प्रयोग गर्नुहुन्न, उहाँ आकर्षणद्वारा काम गर्नुहुन्छ होइन। उनीहरूले चाहिँ विशेष गरी परमेश्वरले चाहिँ के गर्नुहुन्न त? बल प्रयोग गर्नुहुन्न हामीलाई, तर उहाँले के गर्नुहुन्छ? आकर्षणद्वारा हामीलाई चाहिँ आकर्षित गर्नुहुन्छ र त्यहीद्वारा चाहिँ उहाँले काम गर्नुहुन्छ, किनकि परमेश्वर प्रेममय हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ भन्ने गरेको हामी पाउँछौँ। थियोलोजियनहरू अनि विशेष गरी प्रोसेस थियोलोजीहरूले चाहिँ परमेश्वरको शक्तिलाई चाहिँ के भन्छ भन्दाखेरि परमेश्वर शक्ति पावरलाई चाहिँ पुनः परिभाषित गर्दछ। परमेश्वरको शक्ति जबरजस्ती नियन्त्रण होइन, प्रेमपूर्वक प्रभाव हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँदछौँ है। प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ, परमेश्वरको पावर भनेको, परमेश्वरको शक्ति भनेको चाहिँ के हो त भन्दाखेरि प्रेमपूर्वक प्रेममा प्रभावित हुन्छ। उहाँले चाहिँ प्रेमपूर्वक हामीलाई चाहिँ के गर्नुहुन्छ त? परमेश्वरको शक्तिभित्र ल्याउनुहुन्छ। उहाँले चाहिँ हामीलाई जबरजस्ती होइन, तर प्रेमपूर्वक प्रभावमा पारेर, आकर्षणमा पारेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त? आफ्नो शक्ति प्रकट गर्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले गर्ने पाउँदछ। अनि विशेष गरी यो प्रोसेस थियोलोजियनहरूको सबैभन्दा महत्त्वपूर्ण विचार भनेको चाहिँ के हो त भन्दाखेरि God and the world in becoming भन्छ होइन। God and the world is becoming, अर्थात् परमेश्वर र संसार निरन्तर सम्बन्धमा विकसित भइरहनु भएको छ भन्ने कुरा चाहिँ उनीहरूले विशेष गरी महत्त्व दिन्छ होइन। उनीहरूले के भन्छ भन्दाखेरि संसार विकसित छ, संसार जसरी विकास भइरहेको छ सृष्टि पनि त्यसरी नै विकास भइरहेको छ। सृष्टि निरन्तर जारी प्रक्रियामा छ। अहिले भइरहेका जति पनि सृष्टिहरू छन्, नयाँ नयाँ टेक्नोलोजीहरूको विकास भएको छ, त्यो पनि परमेश्वरद्वारा नै भएको छ है भन्ने कुरा चाहिँ उनीहरूले विशेष गरी जोड दिन खोजेको हामी पाउँछौँ है। सृष्टि समाप्त भइसकेको घटना होइन, यो चाहिँ सृष्टि चाहिँ के हो त? निरन्तर जारी प्रक्रियामा छ। यो चाहिँ निरन्तर चाहिँ के भइरहेको हुन्छ त? यो प्रोसेस थियोलोजीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ जसरी संसार विकास भएको छ, यो सृष्टि पनि त्यसरी नै के भइरहेको छ त? विकास भइरहेको छ भन्ने कुरा गर्छ। अनि उनीहरूले के भन्छ, भविष्य खुल्ला छ, भविष्य पूर्ण रूपमा निर्धारित छैन भन्ने कुरा गर्छ होइन। हामी के भन्छौँ भन्दाखेरि भविष्य चाहिँ कसले देख्नुहुन्छ? परमेश्वरले देख्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि भविष्य खुल्ला छ, यो त सबैले देख्छ र यो चाहिँ पूर्ण रूपमा यही हुन्छ भनेर निर्धारण भएको छैन। यो चाहिँ के हुन्छ? प्रोसेसमा हुन्छ, यो चाहिँ चेन्ज भइरहेको छ, विकसित भइरहेको छ, डेभलप भइरहेको छ भन्ने कुरा चाहिँ उनीहरूको चाहिँ अवधारणा रह्यो। उनीहरूले के भन्छ भन्दाखेरि यो प्रोसेस हो, यो प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कुरा पुरानो भएर जान्छ, त्यही पुरानो कुरा फेरि नयाँ सम्भावनाको रूपमा फेरि आउँछ। त्यसरी नै होइन यो समुदाय समाजमा जसरी विकास भइरहेको छ, संसार जसरी चाहिँ विकसित भइरहेको छ, त्यसरी चाहिँ नयाँ सम्भावनाहरू सधैँभरि हाम्रो निम्ति चाहिँ खुल्ला रहिरहन्छ भन्ने कुरा गरेको हुन्छ। अनि ती खुल्ला रहेको सम्भावनामा चाहिँ परमेश्वरको सहभागिता चाहिँ सधैँभरि रहिरहन्छ भन्ने कुरा चाहिँ उनीहरूले गरिरहेको होइन। अनि उनीहरूले के भन्छ, परमेश्वर प्रत्येक क्षणमा हामीलाई मार्गदर्शन गर्नुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ, हामीलाई प्रेमपूर्वक आकर्षित गर्नुहुन्छ र त्यो प्रोसेसिङमा चाहिँ, त्यो विकासको चाहिँ प्रोसेसमा चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त, उहाँले चाहिँ निरन्तर अगाडि बढाइराख्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको हामी पाउँदछौँ है। प्रोसेस थियोलोजीका सकारात्मक योगदानहरू भन्छ, उनीहरूले दिएका सकारात्मक योगदानहरू चाहिँ के हो त भन्दाखेरि सम्बन्धको महत्त्व। उनीहरू विशेष गरी समाजमा बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सम्बन्धको चाहिँ धेरै ठुलो महत्त्व छ। यो सम्बन्ध चाहिँ हाम्रो चाहिँ यो प्रकृतिसँग पनि त्यस्तै सम्बन्ध छ, यो सृष्टिसँग पनि हाम्रो सम्बन्ध छ। त्यो सम्बन्धको धेरै ठुलो महत्त्व छ। अनि त्यो सम्बन्धको जड चाहिँ होइन, सम्बन्धको फाउन्डेसन चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वरले ती सम्बन्धहरू हामीलाई चाहिँ के गर्नुहुन्छ त? जोड्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले सम्बन्धको महत्त्वलाई चाहिँ विशेष गरी समुदायलाई चाहिँ बुझाउन खोजेको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ यो प्रोसेस थियोलोजीको चाहिँ सकारात्मक योगदानमा चाहिँ अर्को चाहिँ दुःखको समस्याको उत्तर होइन, परमेश्वर दुःखका कारण होइन, उहाँ दुःखमा सहभागी हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विशेष गरी भन्न खोजे। हाम्रो जीवनको समस्या, दुःख समस्याहरू आउँछ, त्यसको उत्तर चाहिँ के हो त भन्दाखेरि त्यो समस्याको उत्तर चाहिँ परमेश्वर नै हुनुहुन्छ। किनभने परमेश्वर नै दुःखमा हामीलाई सधैँभरि सहभागी हामीसँग सहभागी भइराख्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नु खोज्नुभएको पाउँदछ। परमेश्वरले चाहिँ सधैँभरि हामीलाई चाहिँ दुःखमा होइन र दुःखमा सहभागी हुनलाई चाहिँ उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ त? अगुवाई गर्नुहुन्छ। अनि उनीहरूले भन्ने तेस्रो कुरा चाहिँ के हो त छ भन्दाखेरि विज्ञानसँग संवाद। उनीहरूले चाहिँ के भन्छ, आधुनिक विज्ञानसँग मेल खाने प्रयास चाहिँ हामीले गरिराख्नुपर्छ। जीवनमा चाहिँ हामी जतिसुकै जस्तो सुकै भए पनि जसरी चाहिँ समाज परिवर्तन भएको छ, विश्व चाहिँ जसरी चाहिँ परिवर्तन भइरहेको छ, त्यो परिवर्तनमा चाहिँ त्यो विज्ञान, आधुनिक विज्ञानको जसरी चाहिँ उनीहरूले चाहिँ विकास गरिराखेको छ, त्यो आधुनिक विकासको विज्ञानको विकास सँगसँगै हामी पनि त्यसमा बाँच्न सक्ने तरिकाले चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ। विज्ञानसँग हामी जहिले पनि संवाद गरिराख्नुपर्छ, विज्ञानसँग भाग्ने होइन, त्योसँग चाहिँ हामी रहेर संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेका पाउँछ। अनि अर्को मुख्य कुरा उनीहरूले भन्ने भनेको चौथो कुरा चाहिँ के हो त भन्दाखेरि वातावरणीय चेतना चाहिँ मानिसहरूमा चाहिँ फैलाएको पाउँछ। त्यो चाहिँ के हो त भन्दाखेरि उनीहरूले चाहिँ हामीले त्यहाँ अघि नै पनि भन्यौँ होइन, उनीहरूले चाहिँ के भन्छ भन्दा सृष्टिको संरक्षण गर्ने काम चाहिँ कसको हो? मानिसको। किनभने मानिस चाहिँ सृष्टिको सर्वेसर्वा होइन, मानिस चाहिँ सृष्टिको एउटा अङ्ग हो। त्यो अङ्गले चाहिँ के गर्नुपर्छ? सृष्टिको संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्ने अभिभारा चाहिँ परमेश्वरले कसलाई दिएको छ त? मानिसलाई दिएको छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। मानिसलाई उहाँले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि सृष्टिको संरक्षण गर्ने बल परमेश्वरले चाहिँ मानिसलाई दिनुभएको छ। त्यही भएर मानवको स्वतन्त्रताको बारेमा चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि मानिस स्वतन्त्र छ, मानव चाहिँ स्वतन्त्र भयो भनेर चाहिँ जिम्मेवारबाट चाहिँ ऊ पन्छिन पाउँदैन है। उसमा पनि केही जिम्मेवारीहरू परमेश्वरले राखिदिनु भएको छ। मानवका जिम्मेवारीहरूलाई चाहिँ मानव स्वतन्त्र छ भनेर चाहिँ लत्याउन पाउँदैन, उसले चाहिँ मानव जिम्मेवारीहरूलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ यो प्रोसेस थियोलोजीले चाहिँ विशेष गरी सिकाएको कुराहरू हामी पाउँदछौँ। प्रोसेस थियोलोजीको चाहिँ सकारात्मक पक्षहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ भने प्रोसेस थियोलोजीको चाहिँ अब हामीले चाहिँ हेर्ने हो भने इभान्जेलिकल थियोलोजीले चाहिँ प्रोसेस थियोलोजीका केही सकारात्मक पक्षहरूलाई स्वीकार गरेको हामी पाउँदछौँ है। के के कुराहरू चाहिँ स्वीकार गरेको छ भन्दाखेरि सकारात्मक पक्षहरूमा हामीले हेर्ने हो भने पहिलो कुरा चाहिँ परमेश्वरको प्रेममा उनीहरूले चाहिँ जोड दिएको हामी पाउँछौँ। किन भन्दाखेरि परमेश्वरको प्रेम, उनीहरूले चाहिँ परमेश्वरलाई प्रेममय छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ भने अनि इभान्जेलिकल प्रोस्पेक्टमा पनि, इभान्जेलिकल थियोलोजीमा पनि हामी के भन्छौँ भन्दाखेरि परमेश्वर चाहिँ प्रेममय हुनुहुन्छ भन्ने कुरामा हामीले प्रेमलाई जोड दिएको कुराहरू हामी पाउँछौँ। भने दोस्रो कुरा भनेको चाहिँ दुःखमा परमेश्वरको सहभागिता, होइन? प्रोसेस थियोलोजियनहरूले चाहिँ त्यो समयमा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जब मानिसहरू दुःखमा थिए, कष्टमा थिए, जब मानिसहरू चाहिँ धेरै प्रकारको समस्यामा थिए, त्यो समयमा चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरसँग सहभागिता गराउनलाई चाहिँ उनीहरूले के भनेका थिए त भन्दाखेरि परमेश्वर चाहिँ हामीलाई दुःखमा सहायता गर्नुहुने, हामीसँगै परमेश्वर चाहिँ दुःखमा सहभागी हुने परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले भनेका थिए भने त्यही कुरालाई चाहिँ इभान्जेलिकल थियोलोजीले येशूको क्रुसको सत्य देखाउनका निम्ति परमेश्वरको दुःखको सहभागिता चाहिँ थियोलोजियनहरूले चाहिँ, विशेष गरी इभान्जेलिकल थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि येशूको क्रुसको त्यो सत्यता चाहिँ परमेश्वरको दुःखमा हामी येशूको क्रुसमा त्यो परमेश्वरको दुःखलाई चाहिँ हामी भेटाउँछौँ, पाउँछौँ भन्ने कुरा गरेको हामी पाउँछौँ। अनि मुख्य कुरा चाहिँ भन्न खोजे अनि प्रोसेस थियोलोजीले चाहिँ सृष्टिको हेरचाह चाहिँ हाम्रो बाइबलले हामीलाई दिएको जिम्मेवारी हो भन्ने कुरालाई गरेको छ भने अनि इभान्जेलिकल थियोलोजीले पनि के भन्छ त भन्दाखेरि बाइबलले सृष्टिको जिम्मेवार अनि सृष्टिलाई व्यवस्थापन गर्न चाहिँ कसलाई सिकाएको छ त? मानिस जातिलाई सिकाएको छ, होइन? मानिसले चाहिँ सृष्टिको हेरचाह गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी उनीहरूले चाहिँ सिकाएको हामी पाउँदछौँ। अनि त्यही कुरा चाहिँ विशेष गरी यहाँ हामी पाउँदछौँ। अनि इभान्जेलिकल दृष्टिकोणले पनि सृष्टिको हेरचाहको जिम्मेवारी चाहिँ कसलाई छ त भन्दाखेरि मानव जातिलाई छ भन्ने कुरा चाहिँ विशेष गरी पाएको हामी पाउँदछौँ। अनि केही आलोचनाहरू पनि छन् है। यो आलोचनाहरूमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि दर्शनलाई प्रकाशभन्दा माथि राख्नु, होइन? प्रोसेस थियोलोजीले बाइबललाई होइन, होइन, व्हाइट हेडको दर्शनबाट सुरु हुन्छ। प्रोसेस थियोलोजी भनेको चाहिँ बाइबलबाट सुरु हुने होइन, व्हाइट हेड भन्ने त्यो प्रोसेस थियोलोजीको पिता भनेर पनि हामी चिन्छौँ, उसको दर्शनबाट चाहिँ सुरु हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ अलिकति मिल्दैन भन्ने कुरा चाहिँ उनीहरूले इभान्जेलिकलहरूले चाहिँ आलोचना गरेको हामी पाउँदछौँ। अनि इभान्जेलिकल दृष्टिकोणले चाहिँ के भन्छ भन्दाखेरि धर्मशास्त्रको आधार चाहिँ परमेश्वरको प्रकाश र पवित्र शास्त्र हुनुपर्छ। तर प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि प्रोसेस थियोलोजी भनेको चाहिँ व्हाइट हेडको चाहिँ दर्शनबाट सुरु भएको हो भन्ने कुरा उनीहरूले गर्छन्। बाइबल अनुसार हामी के पाउँछौँ भन्दा परमेश्वर भनेको सर्वशक्तिमान, सर्वव्यापी, सार्वभौम, सृष्टिकर्ता भनेर हामी पाउँछौँ। तर प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ केवल प्रभाव पार्ने अस्तित्व मात्र हुनुहुन्छ, उहाँ चाहिँ के हुन्छ, चेन्ज भइराख्नुहुन्छ भन्ने कुरा उनीहरूले गर्छ। तर हामीले बाइबलमा के पाउँछौँ भन्दाखेरि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ कहिले पनि चेन्ज हुनुहुन्न, उहाँले चाहिँ सृष्टि गर्नुभएको छ, उहाँ चाहिँ सार्वभौम सम्पन्न परमेश्वर हुनुहुन्छ भन्ने हामी भन्छौँ। तर प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि उहाँ चाहिँ परमेश्वर चाहिँ के हो त भन्दाखेरि सर्वशक्तिमान, सर्वव्यापी, सृष्टिकर्ता भन्दा पनि उहाँ केवल प्रभाव पार्ने अस्तित्व मात्र हुनुहुन्छ। यसले चाहिँ परमेश्वरको सार्वभौमिकतालाई चाहिँ कमजोर बनाउने काम चाहिँ गरेको छ भनेर चाहिँ यसको आलोचना गर्ने गरेको हामी पाउँछौँ। अनि उनीहरू चाहिँ के भन्छ भन्दाखेरि परमेश्वर परिवर्तनशील हुनुहुन्छ भन्ने उनीहरूको धारणा चाहिँ हामीले हेऱ्यौँ भने बाइबलले चाहिँ त्यो कुरा सिकाउँदैन, होइन? हामीले मलाकी 3:6 हेऱ्यौँ भने के भन्छ, म परमप्रभु बदलिदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ, म कहिले पनि बदलिदिनँ, जहिले पनि स्थिर रहन्छु भन्ने कुरा चाहिँ मलाकी 3:6 पदमा हामी पाउँछौँ। तर उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्छ भन्ने उनीहरूको धारणा छ। प्रोसेस चाहिँ चेन्ज, प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ, परमेश्वर चाहिँ परिवर्तन भइराख्नुहुन्छ भन्ने कुरा गर्छ भने अनि बाइबलमा चाहिँ हामी त्यो पाउँदैनौँ। त्यो भएको कारणले उनीहरूको यो अवधारणा चाहिँ अलिकति बाइबल सङ्गत भएन भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले चाहिँ उनीहरूको चाहिँ आलोचना गर्ने गरेको हामी पाउँछौँ। अनि उनीहरूले अर्को आलोचना गर्ने कुरा चाहिँ के हो त भन्दा भविष्यबारे सीमित ज्ञान। प्रोसेस थियोलोजीले के भन्छ, भविष्यको कुराहरू चाहिँ के छ त, खुल्ला छ, भविष्य चाहिँ खुल्ला छ। यो चाहिँ भविष्य पनि जसरी चाहिँ प्रोसेस हुँदै जान्छ, जसरी चाहिँ समाज डेभलप भएर गइरहेको छ त्यसरी नै भविष्य पनि चेन्ज हुँदै जान्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। तर हामीले हेर्ने हो भने चाहिँ बाइबलमा चाहिँ हामी त्यो कुरा पाउँदैनौँ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ सम्पूर्ण भविष्य चाहिँ थाहा पाउनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामी गर्छौँ। त्यो भएको कारणले गर्दा चाहिँ यो भविष्यबारेको सीमित ज्ञान मात्र भयो, होइन, यो सीमित ज्ञान हो। त्यो भएको कारणले गर्दा चाहिँ भविष्य चाहिँ के हो त, कसैलाई थाहा हुँदैन। यो चाहिँ खुल्ला छैन, यो चाहिँ बन्द छ, यो चाहिँ केवल परमेश्वरलाई मात्र थाहा छ। खुल्ला भनेको त सबैले देख्ने हो, तर भविष्य चाहिँ खुल्ला छैन, यो चाहिँ के छ त, बन्द छ। उहाँ चाहिँ त्यो चाहिँ के त, परमेश्वर बाहेक कसैलाई थाहा छैन भन्ने कुरा चाहिँ हामी बाइबलबाट पाउँछौँ। हामी इभान्जेलिकल थियोलोजीबाट हामी त्यो कुरालाई चाहिँ विश्वास गर्छौँ। अनि अर्को कुरा चाहिँ सृष्टिको सिद्धान्तको बारेमा चाहिँ आलोचना भएको हामी पाउँछौँ। प्रोसेस थियोलोजीले चाहिँ के भन्छ भन्दा संसार र परमेश्वरको सम्बन्ध अत्यन्तै निकट हुन्छ भन्ने कुरा चाहिँ प्रोसेस थियोलोजियनहरूले गर्छ। अनि उनीहरूले चाहिँ के भन्छ भन्दा कहिलेकाहीँ चाहिँ सृष्टिकर्ता र सृष्टि बिचको भिन्नता अस्पष्ट हुन्छ, स्पष्ट हुँदैन भन्छ। तर बाइबलले स्पष्टसँग भन्छ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, संसार सृष्टि हो। त्यो भएको कारणले गर्दा संसारका हरेक कुराहरू चाहिँ परमेश्वरलाई ज्ञान हुन्छ भन्ने कुरा चाहिँ बाइबलले भन्छ। त्यो भएको कारणले गर्दा चाहिँ सृष्टिको सिद्धान्त प्रोसेस थियोलोजीले चाहिँ के भन्छ, सृष्टि भन्ने कुरा चाहिँ सृष्टिकर्ता र सृष्टिको बिचको भिन्नता चाहिँ अस्पष्ट छ, होइन। परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर उनीहरूले भन्दैन। सृष्टि भन्ने चिज चाहिँ प्रोसेसमा गइरहेको छ। यो चाहिँ यो सृष्टिको काम चाहिँ अब अन्त्य भयो होइन, यो चाहिँ अब सृष्टिको एउटा काम चाहिँ सिद्धियो, अर्को काम फेरि सुरु भइरहेको छ भनेर चाहिँ प्रोसेस थियोलोजियनहरूले भन्छ। तर बाइबलले त्यही भन्दैन, होइन। परमेश्वरले चाहिँ के गर्नुभयो, सृष्टि चाहिँ छैटौँ दिनमा सिद्ध्याउनु भयो भन्ने कुरा हामी गरेको हामी पाउँछौँ। त्यो भएर यो सृष्टि चाहिँ यो चाहिँ प्रोसेसमा गइरहेको छ, डेभलप भइरहेको छ भन्ने कुरालाई चाहिँ यिनीहरूको यो सिद्धान्त चाहिँ बाइबलभन्दा चाहिँ विपरीत छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ गर्ने। अनि छैटौँ कुरा चाहिँ जान्दै जाने। अनि छैटौँ कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि उद्धारको सिद्धान्तको बारेमा, होइन। उद्धारको सिद्धान्त प्रोसेस थियोलोजियनहरूले चाहिँ के भन्छ भन्दाखेरि प्राय पाप, न्याय, प्रायश्चित जस्ता विषयलाई कम महत्त्व दिन्छ, होइन। प्रोसेस थियोलोजियनहरूले।